दर्शकवृन्द, स्वागत छ जर्नी टकको यो एपिसोड 3 मा। म अनिकेत ठाकुर तपाईँहरू माझमा उपस्थित भएको छु। आज फेरि पनि एकजना हामी बिचमा नयाँ गेस्ट स्पिकर हुनुहुन्छ। उहाँ विराटनगरबाट हुनुहुन्छ र प्रेस चौतारी मोरङको अध्यक्ष पनि हुनुहुन्छ र जर्नलिजम फिल्डमा हुनुहुन्छ। सो उहाँलाई आजको यो कार्यक्रममा स्वागत छ। स्वागत छ म्याम हजुरलाई।
धन्यवाद, नमस्कार सबैजनालाई।
नमस्कार, नमस्कार म्याम। सुरुवात गरौँ हजुरको स्टार्टिङ फेजदेखि। आज तपाईँ जर्नलिजममा हुनुहुन्छ, जर्नलिस्ट हुनुहुन्छ। सो यो इन्डस्ट्रीमा कसरी आउनुभयो अथवा भनौँ न जर्नलिजमको स्टार्टिङ तपाईँ कहाँदेखि सुरुवात गर्नुभएको थियो?
यो स्टार्टिङको कुरा गर्दाखेरि चाहिँ सुरुवाती कुरा गरौँ। म बच्चैदेखि अलिकति बढी रेडियो सुन्ने मान्छे हो र म पहिला पहिला स्कुल पढ्दाखेरि पनि रेडियोमा कार्यक्रमहरू सुन्ने गर्थेँ। अनि त्यो कहिलेकाहीँ फोनी कार्यक्रम हुन्थ्यो, त्यसमा पनि म फोनहरू गर्ने गर्थेँ। त्यसले गर्दाखेरि मेरो चाहिँ एकदम रमाइलो छ स्टार्टिङ पनि। मलाई चाहिँ घर परिवारले सुरुमा साइन्स पढ्नलाई दबाब दिनुभएको थियो होइन। पछि मैले त्यो साइन्स पढ्न छोडेर पत्रकारिता पढेँ र पत्रकारिता पढिसकेपछि 2065 सालदेखि मैले रेडियोबाट आफ्नो पत्रकारिता यात्रा सुरु गरेको हो। यसमा चाहिँ यो कस्तो छ भने त्यो मेरो एकदम जिद्दीपनले नै मेरो पत्रकारिता यात्रा सुरु गराएको हो।
अझै पनि त्यो एफएम चलिरहेको छ कि बन्द भइसक्यो?
मजाले चलिरहेको छ। तपाईँहरूले सिन्धुली बिपी राजमार्ग हुँदै काठमाडौँ यात्रा गर्नुहुन्छ या सिन्धुली माडी पुग्नु भयो भने बर्दिवास नपुग्दै तपाईँले रेडियो सिन्धुलीगढी चाहिँ सुन्दै जान पनि सक्नुहुन्छ। भर्खरै म अस्ति दसैँमा सिन्धुलीबाट विराटनगर फर्किने क्रममा पनि विमानसम्म आफूले काम गरेको एफएम सुन्दै आउँदाखेरि एकदमै मजा लागिरहेको थियो। जुन रेडियोमा मैले काम गरेको थिएँ र त्यो रेडियो सुनेर रहँदाखेरि मलाई पनि मेरो पत्रकारिताको सुरुवातीको त्यो एफएम बजेको सुन्दाखेरि म आफैलाई पनि कस्तो एकदम गर्व अनुभव भइरहेको थियो कि त्यही भएर त्यो अझै पनि मजाले चलिरहेछ, अझै निरन्तर चलिरहोस् भन्ने म कामना पनि गर्न चाहन्छु, किनकि मेरो पत्रकारिता यात्राको सुरुवाती रेडियो हो त्यो। त्यही भएर पनि म प्रश्न निस्किहाल्यो, त्यही भएर त्यो रेडियोको म धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु अझै प्रगतिको।
ओके, भनेपछि हाम्रो पोडकास्टको माध्यमबाट उहाँले यदि त्यहाँसम्म पुग्यो भने उहाँ पनि आज गर्व महसुस गर्नुहुन्छ कि हाम्रो यहाँबाट सुरुवात गरेका एउटा चेली आज विराटनगरमा एउटा राम्रो भनौँ न आफ्नो पोजिसन बनाउन सफल हुनुभएको छ, होइन म्याम?
अवश्य भने।
ओके, फर्स्ट टाइम हजुरले रिपोर्टिङ गर्दा कुनै पनि फिल्डको अथवा भनौँ न न्युजहरूको रिपोर्टिङ गर्दा त्यतिखेर कस्तो हजुरलाई फिल भएको थियो? अलिकति डर जस्तो हुन्छ नि कुनै पनि कुरा फर्स्ट टाइम गर्दाखेरि, त्यस्तो केही अनुभव भएको थियो? याद छ हजुरलाई?
पहिलो रिपोर्टको कुरा गर्नुभयो, मैले रेडियोमा काम गरेको होइन।
हजुर।
अलिकति म यसको ब्याकग्राउन्ड थोरै मैले भनिहालेँ, अघि त मैले भनेको थिइनँ। खासमा म पत्रकारिता मैले पढ्दै गर्दाखेरि म 11मा पढ्दै थिएँ, मेरो बुवा त्यही बेलामा बित्नु भएको थियो होइन। म त्यति छिट्टै रेडियोमा काम गर्न चाहिँ थाल्दिनँ थिएँ होला, तर मेरो आफन्तले नै लगाएको एउटा वचनको कारणले गर्दाखेरि होइन मैले अब काम गर्न थाल्नुपर्छ, मैले कमाउनु पर्छ भन्ने कुरा चाहिँ मेरो मनमा आयो र मैले एउटा गाउँबाट आमासँग 100 रुपियाँ पैसा मागेर म सिन्धुली माडी झरेको थिएँ। पहिला त मैले काठमाडौँमा पढेको, त्यो पछि गाउँमा बुवा खसेपछि गाउँमा बस्दै गर्दाखेरि त्यो सिचुएसनमा म झरेको थिएँ र त्यहाँनिर चाहिँ एकजना अङ्कल हुनुहुन्थ्यो मेरो, डोर विक्रम थापा भन्ने, उहाँले चाहिँ रेडियो सिन्धुलीगढीमा पुर्याइदिनु भएको थियो। तपाईँ पत्रकारिता गरेको त्यो भएर यहाँ चाहिँ ठाउँ छ, जान सकिन्छ भनेर पुर्याइदिनु भयो र म त्यहाँ गएँ। मैले चाहिँ सुरुवातीमा के भन्ने भने रेडियोमा त्यो आफ्नो चाहना इच्छा त छँदै थियो, त्यसमा पनि मैले पैसा कमाउनु पर्छ नै भन्ने मानसिकताले नै म रेडियोमा काम गर्न गएको थिएँ। मैले सुरुमै रेडियोमा गइसकेपछि पनि के भनेको थिएँ भने मलाई त अलिअलि पैसा त दिनुपर्छ, म सित्तैमा काम चाहिँ गर्दिनँ जस्तो सुरुवाती भए पनि भनेर। अनि रेडियोले मलाई 3500 तलब दिने भयो र 6 महिना काम हेर्ने भयो। र मलाई चाहिँ अब त्यो पिरियडमा के थियो भने मैले आफ्नो मेहनत गरेर मैले काम देखाउनु पर्ने थियो। त्यो हिसाबले गर्दा पनि म सुरुमै रेडियोमा पनि समाचार रिपोर्टिङमै छिरेको हो।
त्यो हिसाबले म फिल्डमा जान्थेँ, फिल्डमा धेरै कुराहरू देख्थेँ र त्यो आफ्नो इस्युहरूलाई रिपोर्टिङ गर्न गइरहेको एउटा कार्यक्रममा पनि म धेरै तरिकाले हेर्थेँ कसरी गर्न सकिन्छ भनेर। अनि त्यो हिसाबले गर्दाखेरि त्यतिखेर अब धेरै समाचारहरू रिपोर्टहरू त बजे, तर आफूले त्यो मेहनत देखाइ गर्दै गर्दाखेरि चाहिँ सुरुवातमा त्यो मैले सुरुवाती चरणमा एउटा रिपोर्ट बनाएको थिएँ। त्यतिखेर चाहिँ बीपी राजमार्गमा भाडा दर एकदम बढी थियो होइन। त्यो हिसाबले गर्दाखेरि विद्यार्थी सङ्गठनहरूले आन्दोलन पनि गरिरहेका थिए। अनि मैले त्यसलाई समाचारको रूपमा भन्दा पनि एउटा खोजमूलक रिपोर्ट गर्नुपर्छ भनेर रिपोर्ट बजाएँ। त्यो रिपोर्ट बजाउँदै गर्दा बाइटमा चाहिँ त्यहाँको एकजना सिडिओ साहेब हुनुहुन्थ्यो, उहाँले चाहिँ म बाइट दिन्न, यसमा किन दिने, यो छलफलको विषय बनिरहेछ, अहिले बाहिर म बोल्न मिल्दैन भन्नुभएको थियो। उहाँले जे बोल्नुभयो मैले त्यही त्यो बाइट लिएर समाचार रिपोर्ट बनाएँ। त्यो बनाइसकेपछि चाहिँ पछि उहाँ त्यही कारणले, मेरो त्यही रिपोर्टको कारणले उहाँ त्यहाँबाट सरुवा भएर जानु पनि भयो होइन। त्यो एउटा हामीलाई जानकारी सूचना नदिएको कारणले त्यो चाहिँ
भनेपछि त्यो तपाईँको लागि एउटा च्यालेन्ज पनि बन्न पुगेको थियो।
मैले सुरुवाती काम देखाउने एउटा त्यो पनि भयो, मेरो क्षमता पनि भयो। र त्यस पछाडि एउटा सूचना नदिँदा या हामीले चाहिँ जनतालाई सुसूचित गराउन नपाउँदा या एउटा प्रशासक निकायहरूले चाहिँ जनतालाई पनि सुसूचित गराउनु पर्छ है भन्ने खालको त्यो खालको कुरालाई चाहिँ हामीले बाहिर ल्याइसकेपछि त्यो आफूले बनाएको त्यो सामग्रीले चाहिँ सुरुवाती चरणमा नै एउटा अब त्यसलाई के भन्नु, अब सफलता पनि कसरी भन्नु होइन, एउटा प्रशासक जुन हामीले बनाएको रिपोर्टको कारणले गर्दा सरुवा भएर जानु भएको छ भनेपछि जे भए पनि हाम्रो लागि चाहिँ त्यो सफलता नै भयो। पत्रकारिता गर्नेहरूको लागि या म रिपोर्टरको लागि चाहिँ त्यो एउटा सफलता नै थियो भन्ने लाग्छ मलाई चाहिँ।
अच्छा, अहिले अब तपाईँ नेपालको कन्टेक्समा हेर्दाखेरि पत्रकारिताको सिचुएसन के रहेको छ, यसको इन्भाइरोमेन्ट, जर्नलिजमको इन्भाइरोमेन्ट कस्तो छ अहिले? एकदमै फ्रिडम तरिकाले पत्रकारहरूले आफ्नो भनौँ न क्षमता देखाउन सकेको छ कि छैन, कस्तो हजुरलाई लागिरहेछ?
पत्रकारिताको स्वतन्त्रताको विषयमा चाहिँ अब त्यो मेन त एट जर्नलिस्टलाई नै उनी एउटा महत्त्वपूर्ण हो यो विषयमा चाहिँ। यसमा मैले चाहिँ के भन्छु भने पत्रकारिताको स्वतन्त्रताको हिसाबले या स्वतन्त्रता हननको हिसाबले मैले अहिलेसम्म त्यस्तो समस्या भएको छैन, किनकि मैले लेख्ने समाचारहरू कहिले पनि एकपक्षीय हुँदैनन् होइन। मैले लेखेका समाचार म एकदम ब्यालेन्स मिलाएर लेख्छु। त्यो हरेक पत्रकारले गर्नु पनि पर्छ। एउटा मेन स्ट्रिममा काम गर्ने पत्रकारले त्यो अवश्य गर्छ नै, त्यो गर्नु नै पर्छ। हामीले कहिले पनि एउटा कसैले या पीडित पक्ष होस् या पीडक पक्ष, एक पक्षलाई मात्रै लिएर समाचार लेख्नु हुँदैन होइन। जस्तो अहिले जसरी पत्रकारिता क्षेत्रमा सबैको सहभागिता बढेको छ, त्यो राम्रो पक्ष हो। त्यो सँगसँगै धेरैजना चाहिँ त्यो भाइरल हुने हिसाबले या त्यो कन्टेन्ट बिकाउने हिसाबले काम गरिरहनु भएको छ, त्यो एउटा नराम्रो पक्ष पनि हो। किनकि एक पत्रकार भइसकेपछि हामीले ब्यालेन्स मिलाउनु पर्छ। प्रेस स्वतन्त्रताको कुरा कानुनमा प्रशस्तै छ हाम्रो होइन, कानुन नभएको होइन, व्यवहारमा अलिकति तलमाथि छ। अब यसमा विभिन्न पाटोहरू छन्, अब त्यो धेरै भित्र पनि नजाऊ हामी। त्यो कारणले गर्दाखेरि हामी जो पत्रकारिता गरिरहेछौँ, हामीले चाहिँ एकदम सत्य तथ्य बुझेर हाम्रो जिम्मेवारी के हो, हाम्रो भूमिका के हो, त्यति मात्रै बुझ्न सक्यौँ भने चाहिँ पत्रकारिता गर्ने मान्छेलाई खासै समस्या आउँछ जस्तो मलाई लाग्दैन। यो चाहिँ मेरो अनुभवले भनेका कुरा हुन्, किनकि मैले 16 वर्षदेखि पत्रकारिता गरिरहँदाखेरि के हुन्छ भने हामी यदि समाचार चित्त नबुझी गर्ने या पीडित पक्षले मुद्दा हाल्ने छ त त्यसमा हामी स्रोतमा, इस्युमा हामी कमजोर हुनु भएन होइन। त्यस पछाडि हामीले त्यो डेटाहरू लिँदाखेरि र हामीले त्यो एक पक्षीय समाचार दिनु भएन, हामीले ब्यालेन्समा समाचार लेख्यौँ भने पक्कै पनि हामीलाई जित्न चाहिँ कसैले सक्दैन भन्ने लाग्छ मलाई।
आजको समयमा हेर्नुहुन्छ भने म्याडम, यो फेक न्युज अथवा भनौँ न मिस इन्फर्मेसनहरू जुन हुन्छ, त्यसलाई हटाउनका लागि जर्नलिस्टले के कस्ता रोलहरू प्ले गर्नुपर्ने हुन्छ?
एक त जर्नलिस्टले यो फेक न्युज त दिनै हुँदैन होइन, यसले गर्दाखेरि एउटा समाजमा कति खालको असर पर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा। र पत्रकारको हिसाबमा हेर्दै गर्दाखेरि एउटा फेक न्युज दिइरहँदाखेरि समाज कतातिर जान्छ त्यो सबै कुरा हामीले हेर्नुपर्छ। तर आजको समयमा पत्रकारको मुख्य भूमिका भनेको सत्य तथ्य समाचार दिने नै हो, पुष्टि गर्ने हो, सत्य तथ्य पुष्टि गरेर प्रकाशन तथा प्रसारण गर्ने हो। हामीले सत्य तथ्य पुष्टि नगरिकन जथाभावी समाचारहरू लेख्नु हुँदैन भन्ने लाग्छ। र हामीले हतारमा काम पनि गर्नु हुँदैन। जस्तो धेरै पर नजाऊँ, अहिले जुन हाम्रो जेनजी आन्दोलन भयो होइन, भदौको 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यो आन्दोलनमा 24 गते जसरी सार्वजनिक सम्पत्तिहरूमा आगजनी भयो, त्यो सार्वजनिक सम्पत्तिहरूमा आगजनी हुँदै गर्दाखेरि धेरैजनाले चाहिँ लाइभ दिने उसमा होइन, त्यस पछाडि चाहिँ प्रत्यक्ष प्रसारण गर्ने होडमा चाहिँ त्यो बलिरहेको ठाउँमा गएर आगो लागिरहेछ, त्यस पछाडि के गर्ने या त्यसमा के हुँदै युवाहरूको जोस जाँगर भनेर जसरी त्यो कुराहरू प्रसारण भयो, त्यसले चाहिँ उहाँहरूलाई अलिकति झन् उत्साह पैदा गर्यो। त्यो कारणले गर्दाखेरि हामीले त्यस्ता कुराहरू दिने कि नदिने त्यो एउटा महत्त्वपूर्ण कुरा हो। र अब त्यो सँगसँगै अब हामीले त्यहाँनिर काम गरिरहँदाखेरि जस्तो कसरी त्यहाँनिर फेक न्युजहरू जान सक्छन् भन्ने कुराहरू, जस्तो अब आन्दोलन कसले गरिरहेछ होइन, त्यस पछाडि चाहिँ अब त्यो घुसपेट भयो भन्ने कुराहरू अब त्यो नबुझिकन हामीले दिने हो भने चाहिँ अझ त्यसलाई चाहिँ अलिक बढी बढुवा हुने खालको कुराहरू आउँछन्। त्यो कारणले हामीले चाहिँ जस्तो मलाई लाग्छ हतारमा चाहिँ होइन, एकदम जिम्मेवारीपूर्ण तरिकाले चाहिँ विश्वसनीय तरिकाले चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो गर्न सक्यौँ भने हामीले जिम्मेवारीपूर्वक काम गर्न सक्यौँ र हतारमा गरेनौँ भने चाहिँ यस्ता फेक न्युजहरू रोक्नलाई पत्रकारहरूले सपोर्ट गर्छन् होइन, सपोर्ट गर्न सक्नुहुन्छ। जस्तो तपाईँले मलाई सोध्नुहुन्छ भने मैले 23 र 24 गते दुवै दिन समाचार लेखिनँ। किन लेखिनँ भने मलाई त्यो समाचार लेख्नु आवश्यकै छैन। जस्तो सम्पत्ति या सिंहदरबार जलिरहेछ या कोशी प्रदेश या विराटनगरकै कुरा गरौँ, मुख्यमन्त्री कार्यालय जलिरहेछ, प्रदेश सभाहरू जलिरहेछ भने त्यो समाचार किन लेख्नु हामीले? अब जल्न त जलिहाल्यो, सकिहाल्यो, हामीले समाचार लेखेर त्यो फिर्ता आउने होइन। त्यो कारणले गर्दाखेरि मैले समाचारै लेखिनँ। भनेपछि हामीले चाहिँ एकदम सत्य तथ्य बुझेर त्यही समाचारलाई हामीले पछाडि या कसरी रोक्न सकिन्थ्यो या के हुन सक्थ्यो भनेर दिन सक्यौँ भने चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। र हामीले अरू त केही पनि होइन, फेक न्युज रोक्नको लागि पत्रकारले चाहिँ हतार नगरिकन एकदम जिम्मेवारीपूर्ण विश्वसनीय तरिकाले दिन सक्यौँ भने फेक न्युज एकदमै कम जान्छ भन्ने लाग्छ।
त्यही त, कतै न कतै अब यो यत्रो धेरै क्षति हुनुको कारण यी तपाईँको फेक न्युजहरू पनि सर्कुलेट भएर नै होला, भयो होला जस्तो छ क्या, नत्र यति ठुलो जनधनको क्षति हुँदैन थियो होला।
त्यस्तो जस्तो होइन, धेरै के भयो भने अब कतिपय फोटाहरू त एआईबाट जेनेरेट गरेर पनि हालियो होइन, त्यसले गर्दा पनि समस्या भयो नि त। अब त्यो हामीले बुझेनौँ, सर्वसाधारणले बुझेनन्। र कतिपय पत्रकारहरू जस्तो अब सबै त नभनौँ, केही युट्युबरहरू साथीहरूले पनि धेरै त्यस्तो महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
केही
त्यो भएर हामीले यस्ता कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ।
हजुरले पत्रकारिता गर्ने क्रममै कहिले तपाईँलाई त्यस्तो लाग्यो कि सत्य बोल्ने बेलामा तपाईँले रिस्क जस्तो फिल भएको थियो कहिले?
अब त्यो त धेरैचोटि नै भएको छ होइन, त्यस्तो अब त्यसमा चाहिँ के हुन्छ भने धेरैचोटि नै भएको छ, तर त्यो रिस्क कस्तो हुन्छ भने मैले गलत गरेको छु भन्ने मात्रै त्योसँग डर हुन्छ। यदि मैले गलत गरेको छैन भने त्योसँग डर हुँदैन। मेरो एक दुईवटा न्युजहरू छन् जुन न्युज मैले गर्दाखेरि धेरैजनाले तपाईँले कसरी ह्यान्डल गर्नुभयो भनेर मलाई प्रश्न पनि सोध्नु भएको थियो। तर त्यो चाहिँ कस्तो हुन्छ भने यदि मैले लेखेको न्युजहरू सत्य तथ्य छन्, मैले सोर्सहरू पुर्याएर लेखेको छु, मैले सबै पक्षलाई समेटेर लेखेको छु भने त्यसबाट डराउनु पर्दैन होइन।
पर्दैन।
मैले अहिलेसम्म लेखेको धेरै न्युजहरूमा अब कतिपय कार्यालय प्रमुखहरू, कतिपय सिडिओहरू या कतिपय हाकिमहरू सरुवा हुनु भएको छ। अब हामीले गर्ने, पत्रकारले गर्ने प्रगति भनेको त्यही मात्रै हो, त्योभन्दा माथि हामी केही पनि गर्दैनौँ। हामीले गऱ्यौँ भनेको हामीले लेखेका स्टोरीहरूले त्यही सरुवा हुने, अलि महिना कारवाही हुने, त्यति हो। त्योभन्दा बढी अरू केही पनि हुन सक्दैन, किनकि हामी न्यायाधीश पनि होइनौँ, हामी केही पनि होइनौँ। हामी त मात्र देखेको कुरालाई सत्य तथ्यसहित बाहिर ल्याइदिने हो होइन।
हजुर।
त्यो भएपछि त्यति हो। त्यसमा चाहिँ अब के हुन्छ भने कतिपय अवस्थामा चाहिँ मिडिया हाउसलाई प्रभावमा पार्न पनि खोजिन्छ एउटा रिपोर्टरको कारणले। जस्तै एउटा समस्या मैले पनि भोगेको थिएँ, मैले रिपोर्ट बजाउँदै गर्दाखेरि होइन तपाईँको स्टाफले त यस्तो लेखेछन् मिलाइदिनु पर्यो भन्ने खालको कुराहरू पनि नआएको होइन।
एकदमै।
तर त्यसमा चाहिँ के हुन्छ भने आफू बलियो भएर म यो गर्दिनँ, मैले गरेको छैन, मेरो समाचारमा केही कमी कमजोरी भयो अदालत जाऊ, हामीले भन्ने त्यति नै हो, अदालत जाऊ म फेस गर्न तयार छु भन्ने हो। तर आजसम्म त्यो पछि आफूले लेखेको कुरा सत्य भएपछि त जो मान्छे आउँछ हामीलाई ए तैँले यस्तो लेखिस् भनेर ऊ त डराइ नै हाल्छ होइन, प्रमाण पुगेपछि डराइ नै हाल्छ। त्यो हिसाबले गर्दाखेरि आजसम्म मैले त्यति साह्रो चाहिँ म प्रमाण पुर्याएर लेखेका समाचारहरूमा अब केही कुराहरू आए पनि तर त्यति साह्रो मैले चाहिँ गरेर यस्तो चाहिँ गरेछु, गलत गरेछु कि भन्ने खालको महसुस मलाई भएको छैन। जति गरेको छु मैले त्यो चाहिँ एकदमै भन्ने लाग्छ।
त्यही त, अब सत्य कुरा दिएपछि त आफू डराउनै पर्दैन।
त्यो भएर चाहिँ त्यस्तो मलाई अहिलेसम्म त्यस्तो डर भन्ने कुरा चाहिँ भएको छैन।
यो फिल्डमा आउनलाई हजुरको फ्यामिलीले कतिको सपोर्ट गर्नुभयो कि होइन, यो फिल्डमा जानु पर्दैन भनेर रोक्नुभयो कि के छ हजुरको?
यो फिल्डमा आउनको लागि मेरो फ्यामिली कसैको पनि सपोर्ट थिएन।
ओके।
म चाहिँ मैले अघि पनि पहिला पनि भने, म जसरी यो फिल्डमा आएँ, म जुनसुकै फिल्डमा गए पनि पैसा कमाउने नै भन्ने मेरो मान्यता त्यतिखेरको। त्यतिखेर के थियो भने म एउटा मध्यम परिवारको मान्छे हो, हामी छोराछोरी लगभग 10 जना, मेरो बुवा बित्नु भएको त्यतिखेरको समयमा जुन समय थियो बुवाको काम नसकिँदै एउटा साउले घरबाट भैँसी उठाएर लगेको समय थियो होइन। र जुन समय थियो मैले आमाको खुसीको लागि या म आफ्नो लागि पनि मैले कमाउनु पर्छ भन्ने थियो। यसको कारण चाहिँ के थियो भने मेरो आफ्नै आफन्तले, जसले चाहिँ हाम्रो बुवाहरू 3 जना दाजुभाइ, 3 जना मध्ये बुवा बित्नुभयो, त्यही 2 जना मध्ये एकजनाले मलाई के भन्नुभएको थियो भने अब त बुवा पनि बितेर गइहाल्नुभयो, उमेर पनि हुन आउन लागेको छ, 17-18 वर्ष भइहालिस्, अब बिहा गरेर जाने होला, बिहा हामीले गरिदिने होला, यदि होइन भने त अब के पहिला जाने त होला भन्ने खालको त्यो खालको एउटा वचनले गर्दाखेरि होइन मैले पैसा कमाउनु पर्छ र यिनीहरूलाई मैले झ्याइ झ्याइ बिहा गरेरै देखाउनु पर्छ भन्ने त्यतिखेरको मेरो मान्यता थियो। त्यो हिसाबले गर्दाखेरि मैले आमासँग लु मलाई अरू केही चाहिँदैन, मलाई गाडी भाडा मात्रै दिनु भनेर म हिँडेको थिएँ। किनकि मेरो दाजुहरू त कमाउनुहुन्थ्यो तर उहाँहरूलाई त्यहाँ काम गर्न नजा भन्ने थियो। त्यो किन काम गर्नु पऱ्यो, लोकसेवा तयारी गर, पढ, सरकारी जागिर खा भन्ने थियो। अब मलाई चाहिँ एकदमै लोकसेवा पढेर कहिले नाम निकालेर कहिले गर्नु, तर मलाई पैसा अहिले कमाउनु छ भन्ने खालको त्यो मानसिकता मलाई भयो। त्यो भएर म बजार आएपछि जसरी रेडियोमा काम गर्न थालेँ, मैले अघि पनि भने म सुरुमै सिकारुमा नै मलाई अलिकति पैसा दिनुपर्छ, खर्च दिनुपर्छ भन्ने हिसाबले काम गरेँ। जसरी मैले काम देखाएँ त्यस पछाडि मेरो काम बढ्दै गयो र त्यो काम भइसकेपछि अनि म रेडियोमा काम गरेको लगभग 5-6 महिनामै मैले एउटा अस्पतालको कमजोर व्यवस्थापन भनेर रिपोर्ट बजाएको थिएँ। त्यो चाहिँ हाम्रो सामुदायिक रेडियो भएको हुनाले सामुदायिक सूचना नेटवर्क CIN भन्ने थियो। त्यहाँ चाहिँ देशभरिका सामुदायिक रेडियोहरूको छाता सङ्गठन हो त्यो। र त्यसमा मेरो रिपोर्ट बजेको थियो। त्यो रिपोर्ट बजिसकेपछि जुन फागुन महिना थियो, मैले त्यो रिपोर्ट मेरो उत्कृष्ट घोषणा भयो। त्यो घोषणा भइसकेपछि मैले अझ काम गर्ने जाँगर चल्यो। त्यसपछि लगत्तै म राष्ट्रिय कारोबार आर्थिक दैनिक भन्ने पत्रिका छ, त्यसमा काम गर्न सुरुवात गरेँ। त्यो हिसाबले गर्दाखेरि पनि त्यो पत्रकारिता मैले त्यसरी सुरु गरिसकेपछि म अलिकति कमाउन गर्न थालेँ। अनि त्यो थालिसकेपछि चाहिँ अनि मेरो परिवारले अनि मेरो दाईहरूले चाहिँ ल ठिकै छ, राम्रै गरिरहेछ भन्ने खालको कुरा भयो। तर पनि अझै पनि लोकसेवा नै जानुपर्छ,
भनेपछि जसले रोकिरहेको थियो त्यसले अब सपोर्ट गर्न थाल्यो।
लोकसेवा नै जानुपर्छ या ऊ नै भन्नुपर्छ भन्ने थियो त्यतिखेरसम्म पनि। अब सपोर्ट भन्नाले अझै पनि त्यति सपोर्ट त त्यस्तो खालको सपोर्ट भन्ने त हुँदैन, किनकि त्यो चाहिँ मेरो उसको विषय थियो होइन, मेरो आफ्नो भनौँ न आफ्नो इच्छा चाहनाको विषय थियो।
थिएन।
तर उहाँहरूको चाहिँ के थियो भने होइन यो लोकसेवा नै जानुपर्छ भन्ने थियो नि त पहिला पनि। अझै पनि मलाई आमाले के भन्नुहुन्छ भने तेरो त कहिले पनि फोन उठाउने पनि फुर्सद हुँदैन, फोनै उठाउँदैनस् दिउँसो मैले फोन गर्दा, कस्तो जागिर खान्छस् त भन्नुहुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि अब यसमा अब मैले पनि भनौँ, मैले फ्यामिलीलाई मेरो आफ्नो पेसाको बारेमा बुझाउन नसकेको पनि हुन सक्छु होइन।
तर के हुन्छ भने यो पेसा भनेको जति बेला जतिखेर जहाँ जुन अवस्थामा पनि काम गर्नुपर्ने पेसा हो
गर्नुपर्ने हुन्छ।
होइन। त्यो पेसा भएको कारणले र जुन अब यहाँनिर झन् हामी महिलालाई झन् बढी समस्या देखिने पनि गरेको छ होइन। जसरी एउटा पुरुषले सहज रूपमा जुन अवस्थामा जहाँ गएर पनि रिपोर्टिङ गर्न सक्छ, त्यसमा महिलालाई नै हुन्छ। भनेपछि अब त्यो परिवारको सुरुमा सपोर्ट नभए पनि पछाडि चाहिँ अलिकति होइन राम्रो गरिरहेछ यसले, राम्रो छ भन्ने भयो होइन। तर त्यस्तो फुल्ली खुलेर एकदम खुलेर एकदम राम्रो भन्ने कुरा चाहिँ बरु अहिले चाहिँ भर्खर भर्खरै चाहिँ सबैजनाले राम्रो छ, राम्रो गरिरहेछ, पत्रकारिता पेसामा पनि राम्रो हुँदो रहेछ भन्ने खालको चाहिँ भएको छ। त्यो नै हो, त्यति नै हो।
अहिले चाहिँ भएको छ।
हजुर हजुर।
ओके, यो पत्रकारिता गर्ने क्रममै कुनै यस्तो स्टोरी अथवा तपाईँको मुमेन्ट भएको थियो जुन टाइममा भनौँ न तपाईँलाई भावुक हुनु परेको थियो, एकदमै भित्रै आत्मादेखि तपाईँले डिपली फिल गर्नुभएको थियो? हुन्छ नि कुनै यस्तो स्टोरी अथवा यस्तो घटना देखेर आफूलाई आँखा रसाउनु?
त्यस्तो धेरै हुन्छ, त्यो सामान्य नै हो हाम्रो लागि भन्ने लाग्छ मलाई, किनकि त्यो एकदमै धेरै हुने पाटो हो।
हजुर।
हामी महिलाहरू अलिकति विशेष गरी महिला केन्द्रित पनि हुन्छौँ रिपोर्टिङमा होइन।
हजुर।
अब अहिले नेपालको सिचुएसन पहिला नैदेखि नै महिला हिंसा लगायत अन्य महिलाहरूलाई हेप्ने प्रवृत्ति एउटा अलि अगाडिको घटना हो, धेरै अगाडिकै हो। म सिन्धुलीमै पत्रकारिता गरिरहँदाखेरि मैले रेडियो रिपोर्ट बनाउँदै गर्दाखेरि एकजना दुर्गम गाउँमा एउटा टोललाई नै यिनीहरू त महिलाहरूलाई यिनीहरू बोक्सी हुन्, यिनीहरूले गर्दाखेरि हाम्रा गाई भैँसी बिरामी भए हेन तेन भन्ने खालको त्यो एउटा कालो मसो दलेर भनौँ न त्यो आची खुवाएर होइन एकदम दर्दनाक तरिकाले चाहिँ पुरुषहरूले त्यो गर्नुभएको। पछि उहाँहरू सदरमुकाम आएर न्याय माग्दै गर्दाखेरि मैले कुरा गर्दै गर्दाखेरि मैले उहाँसँग एकजनासँग त कुरा गर्न त लगभग दिनभरि कुरा गर्दा पनि त्यो बोल्न नसक्नु भएको स्थिति थियो होइन। अनि त्यो रिपोर्ट बनाइरहँदाखेरि मलाई एकदमै म धरधरी रोएको पनि थिएँ, धरधरी नै रोएको थिएँ म त्यो उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि त्यस्तो सिचुएसन थियो। र अर्को चाहिँ अलि त्यतिखेर साल त अलि ठ्याक्कै बिर्सेँ, एक दिन दसैँको पूर्णिमाको बेला थियो, झागाझोली रातमाटा जो अहिले बिपी राजमार्ग याद गर्नेहरूले त्यो ऐना ऐना भएको ठाउँ देख्नुहुन्छ, त्यहाँ दुर्घटना भएको थियो, 40-42 जना एकैचोटि डेथ भयो त्यही बेलामा।
हजुर।
त्यहाँ रिपोर्टिङ गर्दै गर्दाखेरि त म मात्रै होइन सबैजना त्यहाँबाट रुँदै फर्केका थियौँ होइन, के एउटा जुन खालको त्यहाँ एक्सिडेन्ट भएको थियो। अब त्यस्तो त धेरै नै हुन्छ हाम्रो रिपोर्ट पत्रकारितामा गर्ने मान्छेले।
हजुर।
अब त्यसलाई त अब हामीले कसरी ह्यान्डल गर्ने, कसरी आफू गर्ने भने हामी मानव त हौँ होइन, हामी सबैजना मानव हौँ, हामी पत्रकार कुनै अर्को ग्रहबाट आएको मान्छे होइन। त्यो कारणले गर्दाखेरि यस्तो सिचुएसन त धेरैचोटि नै आउँछ, हामीलाई त झन् धेरैचोटि आउँछ, किनकि हाम्रो मन अलिकति कमलो नै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यो सिचुएसनमा आउने भन्ने त होइन। त्यतिखेर म दुईचोटि चाहिँ एकदम धरधरी नै रोएको छु होइन। त्यस पछाडि अब सामान्य आँसु आउने एकदम हुने त त्यो त कति हुन्छ हुन्छ, रिपोर्टिङ गर्दा जाँदाखेरि धेरै पटक हुन्छ त्यस्तो। झन् हामी अलिकति महिलाको विषयमा बढी रिपोर्टिङ गर्ने मान्छेलाई त त्यो सिचुएसन एकदमै धेरै आउँछ, किनकि महिलाहरूको अवस्था त अझै पनि दर्दनाकै छ नि त नेपालको सिचुएसनमा हेर्दाखेरि। अझै पनि हाम्रा गाउँहरू धेरै त्यस्ता छन्, अन्धविश्वास या लगायत त्यस्तो पिछडिएको क्षेत्रहरू धेरै छन्, त्यसमा अझ महिलाहरू बढी पीडित हुनुभएको अवस्था छ। त्यो हिसाबले गर्दाखेरि रिपोर्टिङमा हेर्दै गर्दा, स्टोरीहरूमा काम गर्दै गर्दा त्यस्ता सिचुएसन त अनगिन्ती आउँछन्।
रिपोर्टिङ गर्ने क्रमकै कुरा यदि मैले जोडेँ भने हजुरलाई यो फिल्डमा आइसकेपछि कहिले यस्तो फिल भयो कि म यो क्षेत्रमा बेकार आएँ, बरु यो क्षेत्रमा नआउँदा नै हुन्थ्यो, त्यस्तो कहिले हजुरलाई फिल भएको थियो?
मलाई त्यो चाहिँ फिल भएन, अझैसम्म पनि मलाई त्यो फिल भएको छैन। किन भएको छैन भने म चाहिँ अलिकति फरक खालकै मान्छे हो होइन। यहाँ सबैजना जुन हिसाबले रिपोर्टिङ पत्रकारिता गरिरहनु भएको छ त्योभन्दा म अलिकति फरक छु कि भन्ने म आफैलाई महसुस हुन्छ।
हजुर।
मलाई लाग्छ पत्रकारितामा क्षेत्रमा आएर पछुताउन कसैलाई पर्दैन होला, जो मान्छे मेहनत गर्छ र समाचार लेख्छ होइन। किनकि म रेडियोमा काम गर्दै गर्दाखेरि 3500बाट मैले पत्रकारिता रेडियोमा काम सुरु गरेर म महिनाको 40-50 हजारसम्म कमाउने थिएँ, आजभन्दा लगभग 10 वर्ष अगाडि नै।
त्यो चाहिँ मेरो के थियो भने म जिल्लाको सामुदायिक मोफसलमा रहेर सामुदायिक रेडियोमा काम गर्थेँ भने म आर्थिक दैनिकमा काम गर्थेँ, जुन नेसनल लेभलको नेपालकै पहिलो आर्थिक दैनिक पत्रिका हो, कारोबार हो। त्यस पछाडि मैले चाहिँ के गर्थेँ भने अहिले त अब धेरैजनालाई त थाहा पनि छ, धेरैजना गर्नु पनि हुन्छ, त्यही अनुसार काम गर्दै पनि जानु भएको छ। धेरै फेलोसिपहरू हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओहरूले फेलोसिपहरू खुलाउँछन् र त्यो फेलोसिपहरूमा हामी काम गर्छौँ। मैले पनि त्यही नै गरेको हो। मैले रेडियोलाई पत्रिकालाई माध्यम बनाएर मैले कमाउने ठाउँ चाहिँ त्यो थियो। म जब पनि भरिदिन्थेँ, परे पर्थ्यो नपरे पर्दैन थियो, होइन, परे पर्छ नपरे पर्दैन भनेर भरिन्थ्यो, परि नै हाल्थ्यो। एउटा दुइटा नपरे पनि धेरै जसो परिन्छ। किनकि तपाईँलाई भनौँ, मैले भूकम्पको 2072 सालको भूकम्पमा 2 महिनाको अवधिमा 4-5 लाख रुपियाँ पैसा कमाएको थिएँ फेलोसिपबाट। त्यो हिसाबले गर्दाखेरि म अहिले पनि त्यही हो। मेरो के हो भने मेरो सञ्चार माध्यमहरू त छँदैछन्, त्यो मेरो एउटा कर्तव्य हो, मेरो काम हो, इमान्दारिता देखाउने हो, काम गर्ने हो। त्यो काम सँगसँगै हामीले एक्स्ट्रा पनि त सोच्नुपर्छ भनेपछि इस्यु बेसमा फेलोसिपहरू आउँछ होइन, त्यसलाई हामीले गर्ने हो। त्यो गऱ्यौँ भने र त्यो गर्नको लागि त क्षमता विस्तारै गर्नुपर्छ, कहाँ खुल्छ, के हुन्छ, कसरी हुन्छ थाहा पनि पाउनुपर्छ होइन। त्यो हिसाबले गर्दाखेरि मैले पत्रकारिता गर्दै गर्दाखेरि मैले पैसा कमाउनकै लागि पनि अरूले जसरी कमाउनुहुन्छ संस्थामा काम गरेर हामीले पनि त्यसरी कमाउन सक्छौँ। त्यसको लागि मेहनत, यो क्षेत्रमा चाहिँ मेहनत धेरै चाहिन्छ। मेहनत धेरै चाहियो भने गर्यो भने चाहिँ त्यो समस्या हुँदैन, पैसा नै हुँदैन। पत्रकारिताको क्षेत्रमा एकदम पैसा छ। तपाईँहरूले एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा फेलोसिप गर्नुभयो भने तपाईँले 4-5 लाख रुपियाँ त त्यसै कमाउनुहुन्छ एउटा स्टोरीबाट, तर त्यसको लागि मेहनत चाहिँ गर्नुपर्छ। त्यो भएर पत्रकारिताको क्षेत्रमा आउने मान्छेलाई चाहिँ म त्यही भएर भन्छु कि तपाईँ क्षमता लिएर आउनुहोस्, यो क्षेत्रमा समस्या छैन। र मेरो पनि त्यही हो, मलाई आजसम्म पत्रकारिता क्षेत्रमा लागेको छु भनेर मलाई पछुतो छैन। म यो क्षेत्रमा किन आएँ भन्ने कुरा पनि मलाई एकदम पछुतो छैन। मैले जे गरेछु ठिक गरेछु, मेरो क्षमता यसैमा रहेछ भन्ने चाहिँ मलाई महसुस हुन्छ।
ओके, अहिले हजुर प्रेस चौतारी मोरङको अध्यक्ष हुनुहुन्छ होइन? हजुरलाई बधाई पनि छ र कार्यकाल हजुरको सफलतापूर्वक चलिरहेको छ होइन? तसर्थ मैले जिज्ञासा राखेँ कि हजुर अध्यक्ष बनिसकेपछि या केही चेन्जेसहरू अथवा केही नयाँ कुराहरू ल्याउनु भएको छ, त्यो थोरै हामीलाई जानकारी गराउनुहोस् न।
अब त्यो म प्रेस चौतारी मोरङको अहिलेको अध्यक्ष, म आउने बित्तिकै सबै कुरा परिवर्तन हुन्छ भन्ने होइन, बिस्तारै सबै कुरा परिवर्तन होला। एक त हामी महिलालाई नेतृत्वमा आउनै गाह्रो छ होइन, धेरै कुराहरूले गर्दाखेरि हामीलाई छेक छ, त्यो कुराहरू पार गर्दै हामी नेतृत्वमा आउनुपर्छ। अहिले म आएको छु र मोरङको एउटा राजनीतिक भातृ सङ्गठनको नेतृत्व गर्दाखेरि मैले धेरै कुरा एकैचोटि परिवर्तन ल्याउँछु भनेर त सक्दिनँ, तर कोसिस गर्ने हो हामीले। मैले पनि त्यही कोसिस गरिरहेको छु। अब महिलाहरूको सहभागिता लगायत पत्रकारितामा होइन, पत्रकारितामा आउँदाखेरि कसरी ध्यान दिने, नयाँ नयाँ मान्छेहरूलाई चाहिँ कसरी पत्रकारितामा ल्याउने, जस्तो अहिलेको जेनजी पुस्ता जुन हामी कुरा गरिरहेछौँ, अहिलेको पुस्ता भनेको प्रविधिमा पनि एकदम अग्रणी रहेको पुस्ता हो र त्यसलाई कसरी पत्रकारितामा ल्याउने। र अब अलिकति समस्या के पनि हुन्छ भने हामी कुनै राजनीतिक पार्टीसँग आस्था राख्ने पत्रकार भएको हुनाले अब कतिपय आरोप पनि छ, यी चाहिँ राजनीतिक पत्रकार सङ्गठनका व्यक्तिहरूले चाहिँ पत्रकारिता क्षेत्र धुम्ल्याए होइन भन्ने एउटा आरोप पनि लागेको छ। यो आरोपलाई पनि हामीले चिर्नुपर्ने बाध्यता छ। त्यो हिसाबले गर्दाखेरि मैले मेरो पत्रकारिताको अनुभवले गर्दाखेरि अब मैले चाहिँ के भन्यो भने मैले भन्ने कुरा यही हो, क्षमता लिएर पत्रकारितामा आउनुहोस्। मैले गर्ने कार्यक्रमहरूमा उल्लेख हुने कुराहरू पनि यही हो। पत्रकारितामा सबै थोक छ, तर क्षमता चाहियो, इमान्दारिता चाहियो, विश्वसनीयता चाहियो। सबै कुराहरू लिएर आउनुभयो भने तपाईँले राम्रोसँग पत्रकारिता गर्न सक्नुहुन्छ। पत्रकारिता गर्नुहोस्, सङ्गठनमा आबद्ध हुनुहोस्, तर सङ्गठनमा आबद्ध भएपछि सङ्गठनको ढोकाभित्र छिर्दा मात्रै सङ्गठनमा आबद्ध हुनुहोस्, ढोका बाहिर निस्केपछि त्यसलाई तपाईँले बिर्सिदिनुहोस्। रिपोर्टिङमा हिँड्दाखेरि हामीले म कुन राजनीतिक सङ्गठनको या कि यदि म प्रेस चौतारीको अध्यक्ष भइरहँदा पनि म अहिले रिपोर्टिङमा हिँड्दै गर्दाखेरि जब म रिपोर्टिङको लागि भनेर हिँड्छु, मैले सबै कुरा बिर्सेको हुन्छु। म कहिले पनि कुनै पनि ठाउँमा म फलानु मान्छे हो भनेर म कसैलाई पनि चिनाउँदिनँ, किनभने मेरो पेसाले त्यो नगर भन्छ। त्यो कारणले गर्दाखेरि हामीले एउटा आस्था राख्ने विचार हुन्छ, राजनीतिक चेत पनि उत्तिकै हुनुपर्छ होइन। त्यो भयो भने अझ झन् पत्रकारिता अझ गजब हुन्छ।
त्यो कारणले राजनीतिक चेत ममा छ। त्यो कारणले गर्दाखेरि मैले गर्ने मेरो पेसामा, मैले गर्ने स्टोरीहरूमा, मैले गर्ने रिपोर्टिङहरूमा तर मैले त्यो राजनीति घुसाउनु भएन। मैले अहिले मेरा साथीहरूलाई भन्ने पनि त्यही हो, काम गर्नुहोस्, सङ्गठनमा आबद्ध हुनुहोस्, तपाईँलाई नेतृत्व गर्न सिकाउँछ यसले, तर पेसा काम गर्दै गर्दाखेरि यी सबै कुरालाई बाहिर राखेर हिँड्नुभयो भने हुन्छ। र अहिले जुन कुरा तपाईँले मलाई भन्नुभयो केही नयाँ गर्नु भन्ने, अब त्यो नयाँ नै भन्ने त होइन, तर अब मैले कसरी अब नयाँ पुस्तालाई पत्रकारितामा आकर्षण गर्ने होइन, महिलाहरूको सहभागिता कसरी बढाउने र यो हामीले चाहिँ यो राजनीतिले चाहिँ राजनीतिक सङ्गठन भए पनि यसले पत्रकारिता क्षेत्रमा पनि राम्रो गरेको छ भनेर कसरी देखाउने, यिनै कुराहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर काम गर्ने हो हामीले। अब त्यस्तो धेरै गर्न सक्ने हामी गर्छौँ भन्ने चाहिँ केही पनि छैन।
यो सोसल मिडियाको अहिले एकदमै भनौँ न चर्चा छ होइन, एकदमै ठुलो फ्लो छ होइन। यो सोसल मिडियाले पनि तपाईँको यो हाम्रो जुन ट्रेडिसनल तपाईँको पत्र पत्रिकाहरू छन्, एफएमहरू छ होइन, न्युज च्यानलहरू छ, यिनीहरूलाई प्रभावित केही पारेको छ कि केही एफेक्ट पारेको छन्?
सामाजिक सञ्जालहरूले?
हजुर हजुर हजुर।
सामाजिक सञ्जालहरूले त सूचनाहरू चाहिँ एकदमै छिटो पाइन्छ होइन सामाजिक सञ्जालहरूमा, तर विश्वास भने घटेको छ। सामाजिक सञ्जालमा आएका सबै सूचनाहरू चाहिँ विश्वासयोग्य हुन्छन् भन्ने छैन। तर अब यो चाहिँ के हुन्छ भने सामाजिक सञ्जालमा आइसकेको सूचनालाई हामीले जति यस्तो होइन है भनेर पनि एउटा खालको पुस्ताले त एक्सेप्ट गर्नेवाला छैन। जस्तो मेरो आमाले पनि सामाजिक सञ्जालमा केही कुरा आयो भने अहिले मोबाइल चलाउनुहुन्छ होइन, हेर्नुहुन्छ, केही भिडियोहरू आइरहँदा केहीहरू आउँदाखेरि चाहिँ यो फलानु चाहिँ खतरा रहेछ, खतरा पत्रकार रहेछ, या सामाजिक सञ्जालमा चाहिँ यस्तो लेखेको छ अनि यो त चाहिँ होइन भन्छ भन्ने खालको एउटा त्यो प्रभाव चाहिँ पार्छ। अहिले सामाजिक सञ्जालले चाहिँ हाम्रो पत्रकारितालाई त्यसरी नै प्रभाव चाहिँ पारिरहेको छ होइन। हामीले सत्य तथ्य बुझाउनु खोज्दा पनि त्यो एउटा समूह एउटा पुस्ताले बुझ्न सकिरहेको अवस्था छैन कि। त्यो हिसाबले गर्दाखेरि सामाजिक सञ्जालमा सूचनाहरू एकदम छिटो भए फैलिन्छ, धेरै सूचनाहरू सामाजिक सञ्जालमा पाइन्छ, तर त्यसले चाहिँ विश्वास घटाएको छ होइन। तर विश्वास गर्नेहरू पनि धेरै हुनुहुन्छ क्या, त्यसले हामीले कसरी बुझाउने, हामी जस्तो पत्रकारलाई चाहिँ त्यसले एकदमै प्रभाव पारेको छ।
आउने जस्तै भनौँ न अहिले कुनै एउटा घटना भयो, त्यो घटना तुरन्त सोसल मिडियामा भाइरल भइदिन्छ र त्यही न्युज तपाईँको भोलिको पत्रिकामा आउँदा त त्यो बासी भइदिन्छ नि त होइन।
अहिले समस्या त्यो छ हाम्रो। अब त्यो तत्कालको घटना त आइ नै सकिहाल्छ, त्यो पत्रकारहरूभन्दा पहिले नागरिकले दिइसकेका हुन्छ या अरू जो कसैले दिइसकेका होइन। त्यो हिसाबले गर्दा सूचना त्यही भनिहालेँ मैले, सामाजिक सञ्जालमा सूचना एकदमै छिटो फैलिन्छ। अब हामीले भोलि त्यसलाई चाहिँ दिने बासी भनिन्छ, तत्कालको घटनाहरू त बासी नै हुन्छन् होला, तर त्यसलाई कुन एङ्गलबाट दिने भन्ने कुरा पनि महत्त्वपूर्ण हो। हामीले दिँदाखेरि हामीले सत्य तथ्य एकदम स्पष्ट भएर त्यो के हो कारणसहित दिनुपर्छ होइन। त्यो हिसाबले गर्दाखेरि तत्कालको घटनाक्रम चाहिँ आइ नै हाल्यो, सबैले थाहा पाइ नै हाल्यो, तर हामीले भोलिपल्ट दिँदै गर्दाखेरि बासी नहुने तरिकाले पनि दिन सक्छौँ। त्यही भएर सबै समाचारहरू भोलिपल्टका लागि बासी भए भन्ने चाहिँ हुँदैन। पत्रकारले गरिरहँदाखेरि, मेन स्ट्रिमको पत्रकारहरूले गरिरहँदाखेरि त्यसलाई त्यो रूपमा पनि लिन सकिन्छ होइन। तर सामाजिक सञ्जालले चाहिँ यो पत्रकारिता क्षेत्रलाई निकै प्रभावित चाहिँ पारेको छ। अब यो पत्रकारहरूले त्यही सामाजिक सञ्जालबाट धेरै सूचनाहरू लिएका पनि छन् होइन। प्रस्तुति कसरी दिने भन्ने कुरा मात्रै हो, महत्त्वपूर्ण कुरा मात्रै हो, नत्र भने सामाजिक सञ्जालबाट धेरै सूचनाहरू अहिले पाइन्छ। त्यो हिसाबले गर्दाखेरि अब यसलाई प्रभावित भन्ने फाइदा पनि छन्, बेफाइदा पनि छन्, प्रभावित
सबै कुरा फाइदा बेफाइदा
सामाजिक सञ्जालभित्र छन्।
ओके म्याडम, अब हामी एउटा ऱ्यापिड फायर सेगमेन्टमा आउँछौँ। यसमा अलिकति इन्ट्रेस्टिङ पनि हुनेछ होइन। यसमा हजुरले क्विकली एन्सर दिनुपर्ने हुन्छ होइन। सो सुरु गरौँ।
हुन्छ।
ओके, बिहान हजुर उठ्दाखेरि सर्वप्रथम हजुरले फोन चेक गर्दा म्यासेज चेक गर्नुहुन्छ कि न्युज चेक गर्नुहुन्छ?
न्युजै चेक गर्छु म, के छ आज भनेर म सरसर्ती मैले हेरिरहने अनलाइनहरू र फेसबुक पनि हेर्छु सरसर्ती कसले के लेखेको छ भनेर अलिअलि मैले हेर्ने भनेको न्युज नै हो।
ओके, चिया र कफीमा हजुर के मन पराउनुहुन्छ?
मलाई त्यस्तो भित्रैदेखि मनपर्ने हुँदैन, चिया कफी दुइटै मनपर्छ मलाई, बराबर हो।
ओके, बराबरै मनपर्छ। Okay, famous place?
म पकाउँदा कहिले पनि चिया खाँदिनँ, त्यो भएर हिसाबले म बाहिरै मात्रै खाने हो होइन, साथीभाइसँग खाने हो, त्यो हिसाबले गर्दाखेरि बराबरी नै हो।
ओके, तपाईँको त्यस्तो भनौँ न फेमस प्लेस होइन, जहाँ तपाईँ भनौँ न विकेन्ड अथवा भनौँ न छुट्टी इन्जोय गर्न तपाईँको इच्छा होस्?
जान मन लागेको ठाउँ त रारा।
तपाईँको फेभरेट जर्नलिस्ट कुनै पत्रकार नेपालमा?
छैन।
नेपाल बाहिर?
छैन, अहिले त्यस्तो मेरो मलाई मनपर्ने या मेरो फेभरेट भन्ने नै छैन, मैले त्यो अहिलेसम्म गरेको छैन।
ओके, ठिकै छ। इफ भनौँ न पत्रकारिता प्लेटफर्ममा नआइदिएको भए अर्को प्लेटफर्म तपाईँ के रोज्नुहुन्थ्यो?
वकिल।
वकिल, ओके, त्यसमा पनि त तपाईँको चाहिन्छ नै होइन, पत्रकारिता जस्तै स्ट्रेन्थ चाहिन्छ होइन। तपाईँको मिडियालाई होइन वान वर्डमा एक्सप्लेन गर्दा कसरी एक्सप्लेन गर्नुहुन्छ?
मेरो व्यक्तिगत?
हजुर।
इमान, दृढ, संवेदनशील।
ओके, जर्नलिस्टको सबैभन्दा ठुलो स्ट्रेन्थ के हुन सक्छ?
सत्यप्रति निष्ठा।
ओके, धन्यवाद। आज हजुर जर्नी टकमा आउनु भएको छ होइन, यो जर्नी टकमा आएर आफ्नो भनौँ न अतीतलाई अथवा आफ्नो फिलिङ्सहरूलाई सेयर गरेर हजुरलाई कस्तो फिल भएछ म्याडम?
मलाई चाहिँ एकदमै के भनौँ त भन्ने शब्द पनि छैन होइन। जुन अवसर दिनुभयो मेरो पत्रकारिता यात्रादेखि अहिलेसम्म मैले गरिरहेको काम र मेरो बारेमा जुन बोल्ने समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब धेरै कुराहरू, कतिपय कुराहरू चाहिँ मिलाएर पनि बुझिदिनु होला होइन। हामी कहिले पनि हामीले सब बोलेका सबै कुरा, हामीले भनेका सबै कुरा ठिक हुन्छ भन्ने पनि हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले इमान्दारिताका साथ काम गर्नुपर्छ होइन, क्षमता लिएर पत्रकारितामा आउनुपर्छ। यो कुराहरूमा सबै साथीहरूले ध्यान दिनु होला भन्न चाहन्छु। र समय दिनुभयो, मैले जाने बुझेको मेरो पत्रकारिताको यात्राको बारेमा जुन अनुभव साट्ने अवसर दिनुभयो त्यसको लागि चाहिँ तपाईँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। ओके, धन्यवाद म्याडम, हजुरले आफ्नो अमूल्य समय दिएर आज आफ्नो यात्रा सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, नमस्ते।